तपाईँले मलाई मेसेज गर्नुहोस् कि, किनभने म पनि धेरै बिजी हो, म त झन् यहाँ युएसको प्रोफेसर हो होइन, टाइम यति हुन्छ, तर मैले हाम्रो समाजलाई एउटा मूर्त रूप दिनुपर्छ तपाईँहरू हामी मर्नुभन्दा अगाडि, र त्यसलाई ह्यान्ड ओभर गरेर जानुपर्छ, एकाडेमिक पनि कल्चरली पनि विभिन्न हिसाबले होइन। त्यो चाहिँ मेरो ल बालकृष्ण दाइ।
यो निर्विवाद रूपमा कसैले युमा, कसैले किराँत अथवा कसैले चाहिँ तपाईँको हाम्रो आत्मानन्द लिङ्गदेनलाई नै हाम्रो गुरु हो भनेर निर्विवाद रूपमा मान्ने भन्ने कुरा संसारमा कहीँ पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई चिन्ताको विषय लिनु भएन।
नि यो धर्म भन्ने चिज चाहिँ यो इन्डिजिनियस चिजसँग पुरै कन्ट्राडिक्ट गर्ने कन्सेप्ट हो है यो, किनभने हामीसँग संस्कार, यो धर्म भन्ने इन्स्टिट्युसनहरू, धर्म भन्ने संस्थाहरू धेरै पछाडि बनेका हुन्। त्यसैले गर्दा हामीसँग, मलाई चाहिँ यो धर्म भन्दा पनि हाम्रो संस्कृति, हाम्रो मौलिकता ठुलो कुरो, किन हामी यसलाई धर्म भनिरहेछौँ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने धर्म भन्ने त धेरै पछाडि हामीसँग संस्कार, जब धर्म भन्न सुरु गर्छौँ अनि हामी नियम लाद्न सुरु गर्छौँ है, त्यो यस्तो हो यस्तो हो, प्युरिटी खोज्न सुरु गर्छौँ, शुद्धता खोज्न सुरु गर्छौँ। त्यसैले मेरो पर्सपेक्टिभ चाहिँ अलिकति यो धर्म चाहिँ नभनौँ जस्तो लाग्छ कि यो युमा पनि धर्म होइन, मलाई किन धर्म भनिन्छ जस्तो लाग्छ मलाई होइन। यो एउटा संस्कार हो, हिजो चाहिँ हाम्रो पिता पुर्खाले गर्दै ल्याएको, अहिले हामी किन धर्मको नाम दिन्छौँ भन्छु क्या मलाई, किन युमा धर्म भन्ने नेम गर्ने के, नाम दिने के, हिन्दू धर्म भन्ने जस्तो के।
अहिले जहाँसम्म हाम्रो पहिचानको कुराहरू आइराखेको छ, म के पाइराखेको छु भने हामीहरू जे बोल्छौँ त्यो गर्दैनौँ, अघि मुखले चाहिँ कुरा गर्छौँ तर व्यवहारमा हामीले लागू गरिराखेको छैनौँ। यो नै अहिले पहिचानको समस्याको रूपमा आएको छ। त हामीलाई के घाटा, तिमीहरू जेन जो के अरे किराँती हौ, तिमीहरूले 29 वर्षसम्म शासन गरेको यो मुलुकमा भनेर दुनियाँले हामीलाई मान्छ भने होइन होइन हामी नोकरै थियौँ, हामी राजा थियौँ न, यस्तो थियौँ न भन्नमा हाम्रो लिम्बूलाई के फाइदा छ? त्यसैले के हो त भने यसको भाषिक नेचरहरू पनि हेर्दै ल्याउने हो भने उहाँ साइनो टिबेटनदेखि लिएर टिबेटो बर्मन हुँदै जेन जो के अरे किराँती यहाँ त्यहाँ भएर हामी जेन जो के अरे लिम्बू यसरी आएका हौँ। र
उबाहाङलाई प्रमिस ल्यान्डमा उबाहाङ यहाँ आइसकेपछि हाम्रो स्थिति के भयो त, लिम्बूहरूको स्थिति के भयो? हामी गोर्खा राज्यको अन्डरमा र ब्रिटिस एम्पायरको अन्डरमा हामी भुटानसम्म गयौँ, भुटानसम्म फैलियौँ, अनि त्यसपछि हामी बर्मासम्म फैलियौँ। हामी आफ्नो ठाउँमा जहाँ चाहिँ हामीलाई प्रमिस्ड ल्यान्ड थियो एउटा युमाले दिएको, त्यहाँ त हामी फर्स्ट होइनौँ। किन फर्स्ट होइनौँ? जस्तै यो चाहिँ मुनि भारत र तिब्बत बिचको व्यापारिक ठाउँ रहेछ क्या यो हिमालयन ठाउँ चाहिँ। त्यसमा चाहिँ एउटा मात्रै जाति फर्स्ट आएको छ, नेवार, ए दुईटा मात्रै, नेवार र यो थकाली जाति फर्स्ट आएको छ। यही हिमालयन रुटको यो ट्रेडिङ रुटमा बस्दा बस्दै पनि हामी किन फर्स्ट आएनौँ? तामाङहरू किन फर्स्ट आएन? यही रुटमा त थियो त, केरुङ नाकामा थियो, उनीहरू किन फर्स्ट आएन? लासाको रुटमा थियो, उनीहरू फर्स्ट आएन। यहाँ हामी ओलङचुङ गोलाको मुनि रुटमा थियौँ। यो रुट हुँदै भारतसम्मको व्यापारिक के भन्छ एउटा ट्रेड उयो भएको डकुमेन्टहरू छ होइन। त्यसै गरी सिक्किम छ, सिक्किम त अब डाइरेक्ट टिबेटको अन्डरमा थियो, सिक्किम पनि फर्स्ट आएको छ अब त्यही रुटले गर्दा।
त्यो त्यसरी बिग्रिँदै गयो क्या। जस्तै अब त्यो तिमुङ पोखरीलाई विष्णु पोखरी भन्दै गयो, हो त्यसरी चाहिँ अब बिग्रिँदै गयो भन्ने जस्तो लाग्छ। र कति सक्दो हुन्छ हामीले अझै प्रचार प्रसार र प्रत्यक्ष रूपमा देखाउँदै भन्दै लाँदै, जस्तै भ्रमण टोली बनाउँदै लाँदै घुमाउँदै लाने, मान्छेले पैसा दिएर जान्छ, म पनि नेपाल गएँ भने म पनि त्यस्तो थियो भने म पनि जान्छु घुम्नु।
चाहिँ आफ्नो पिँढीहरूलाई यो हराउन लागेको हाम्रो यी चिजहरूलाई चाहिँ बचाएर कसरी उहाँहरूलाई चाहिँ ह्यान्डओभर गर्ने भन्ने विषय हो। र त्यसै विषयमा म जहिले पनि भाषा संस्कृतिको विषयमा र आफ्नो परम्पराको विषयमा र समाजको विषयमा जानी नजानी लेखेर फेसबुकमा लाउने गर्छु। र त्यही विषय वस्तुमा आधारित रहेर एउटा पात्रको रूपमा मैले मेरो फोटोहरू पनि लाउने गर्छु, किनभने मैले दुःख गरेको छु, मैले मेरो फोटो राख्नुपर्छ। अनि म आशा गर्छु कमेन्टको, मेरो जुन मैले लेखेको भाषाहरूको शब्दहरूको, त्यो शब्दहरू चाहिँ सायदै मेरो विचारमा सन्देशमूलक नै हुन्छ, समाजलाई काम लाग्ने खालको हुन्छ। तर आदरणीय अग्रजहरूले मैले समाजमा आशा गरेको बौद्धिक सर्कल मान्छेहरूले त्यो मेरो शब्दको कमेन्ट त होइन, मेरो फोटोको कमेन्ट गर्नुहुन्छ।
पहिला हामी अब डेभलपमेन्ट, सोसियल डेभलपमेन्टको हिसाबले हेर्ने हो भने थियोलोजिकल फेजबाट हामी चाहिँ मेटाफिजिकल फेजमा गइसकेर अहिले हामी साइन्टिफिक फेजमा आइसक्यौँ, होइन? अब अहिले हामीले त्यही मेटाफिजिक्सलाई मात्रै एकदम एक्सप्लोर गर्ने र त्यो फिजिक्सबाटै हाम्रो इतिहास खोज्ने हो कि साइन्टिफिक अहिलेको जुन एउटा यो पोजिटिभ पनि भन्छ, साइन्टिफिक फेजमा अहिलेको टेक्नोलोजी, अहिलेको प्रविधिहरू लगाएर चाहिँ हाम्रो इतिहास खोज्ने हो, होइन? अब हामीले मुन्धुम भनेको त एउटा एक प्रकारले लोक साहित्य हो, त्यसको पर्फर्मेन्स भनेको आफ्नो ठाउँमा छ, आफ्नो उ छ। तर लोक साहित्यबाट कसैको एउटा इतिहास खोज्ने हो कि आर्कियोलोजी हेर्ने हो कि लिङ्ग्विस्टिक हेर्ने हो कि के अरे त्यो जेनेटिक्स हेरेर चाहिँ हाम्रो इतिहास खोज्ने हो, होइन? जस्तो अघि मैले मेसोपोटेमियाको कुरा पनि एउटा काल्पनिक नै होला भन्ने कुरा पनि आयो अघि। अब त्यो त हेर्नु पर्यो नि, मेसोपोटेमियाको इतिहास हेर्नु पर्यो, तपाईँको के अरे खस जातिको इतिहास हेर्नुहोस्, सुमेरको इतिहास हेर्नुहोस्, इजिप्टको इतिहास हेर्नुहोस्, हाम्रो जेनेटिक्समा भएका इतिहासहरू हेर्नुहोस्, अहिले लिङ्ग्विस्टिकमा भएका जुन आर्टिकल रिसर्चहरू हेर्नुहोस्, होइन? हामीले काल्पनिक भएर लेखेका छौँ कि त्यहाँको फ्याक्टहरू गरेर जोडेर लेखेका छौँ? त्यो त अब विद्वान वर्गहरूले नै त्यस्तो कुरा निकालेपछि, होइन, अरू सर्वसाधारण त त्यसै पनि त्योलाई के हामीले भन्नु र, होइन?
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ।
सेवारो, म मारुहाङ खवाङ लिम्बू, तपाईँहरूलाई यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा यो साउथ एसियन इन्डिजिनस रेटोरिक्सको बारेमा हामीले वकालत गर्दै आइरहेको छौँ र यो लकडाउनको, यो कोरोना भाइरसले गर्दाखेरि अहिले लकडाउन छ। यो लकडाउनमा चाहिँ हामीले यो जुम कन्फरेन्सको कन्सेप्ट ल्याएका छौँ र योभन्दा पहिले फर्स्ट एपिसोड जुम कन्फरेन्स सकिसकेको छ र यो चाहिँ सेकेन्ड एपिसोड हो, सेकेन्ड कन्फरेन्स हो। यसको चाहिँ केही स्पेसिफिक टाइटल छैन। यसको एउटा जेनरल टाइटल चाहिँ डिकोलोनाइजिङ माइन्ड्स अथवा डिकोलोनाइजिङ कल्चर्स भनेको छौँ र डिकोलोनाइजिङ माइन्ड्स र डिकोलोनाइजिङ कल्चर भनेको हामीलाई मेन स्ट्रिम हाम्रो लोकल रिजनल कल्चरहरूले चाहिँ हाम्रो माइन्डलाई एकदम नराम्ररी चाहिँ प्रोग्रामिङ गरेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो आइडेन्टिटीहरू चाहिँ हामीले चाहिँ डिस्प्लेस भइराखेको, डिस्ट्रोय भइराखेको पाइराखेको छौँ। त्यस्तै वेस्टर्न कन्ट्रिजहरूले, वेस्टर्न मिडियाहरूले, वेस्टर्न एकाडेमिक इन्स्टिट्युसनहरूले तपाईँ हाम्रो माइन्डलाई चाहिँ उनीहरू जस्तो बनाइसकेको छ। त्यसले गर्दाखेरि हामीले आफ्नो मौलिकता जोगाउनुको लागि के गर्नुपर्छ भन्ने एरियामा हामी डिस्कसन गर्न गइरहेको छौँ र त्यसलाई चाहिँ मैले डिकोलोनाइजिङ माइन्ड भनेको हाम्रो दिमागलाई अब डिलिङ कसरी गर्ने, त्यो पुरानो जुन हाम्रो कोलोनाइज गरेको माइन्डलाई कसरी त्यसलाई छुट्याउने, डिलिङ गर्ने, अनि हाम्रो पुरानो तपाईँ हाम्रो संस्कृति, हाम्रो मुन्दुम, हाम्रो ट्रेडिसन, कल्चर, सिभिलाइजेसनमा नै कसरी त्यसलाई रिलिङ गर्ने भन्ने खालको चाहिँ हामी डिस्कसन गर्न गइरहेको छौँ। अब के अरे विशाल, के अरे ल के अरे यो हाम्रो विशाल भाइलाई भन्नु होला नि, त्यहाँदेखि सबै कुरा चाहिँ हाम्रो याहाङ लाउतिर अलिक समअप गरिदिनुहोस् है, के कस्तो कस्तो लाग्छ भनेर। विशाल भाइ जानुहोस् त, भन्नुहोस् त।
धन्यवाद सर। मलाई सुन्दै हुनुहुन्छ?
नोगेन, एकदम राम्रो छ।
मेरो त खासै केही छैन कि। अब आज प्राज्ञिक व्यक्तित्वहरूसँग चाहिँ यो छलफलमा सहभागी हुन पाएँ, मेरो त्यो अब अभाग्य नै भन्नु पर्यो। अब बोल्नुपर्ने खासै केही नभए पनि मेरो चाहिँ एउटा अनुरोध, अनुनय विनय भनौँ न, प्राज्ञिक व्यक्तिहरूले चाहिँ अब रिसर्च गरिरहँदाखेरि त्यो रिफरेन्सहरू हुन्छ नि, त्यो रिफरेन्सहरू चाहिँ कतिको विश्वसनीय छ, कतिको भरपर्दो छ होइन, त्यो रिफरेन्स लिँदै गर्दाखेरि त्यो व्यक्तिहरूले चाहिँ अझ आफूले लिँदै गरेको रिफरेन्स चाहिँ अझै भरपर्दो थियो कि थिएन, त्योभन्दा अगाडि कस्तो थियो भन्ने कुराहरूको चाहिँ अलिकति अध्ययन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब उदाहरणको लागि एउटा कुरा म लिन चाहन्छु। यो तपाईँ मारुहाङ सरकै युट्युब च्यानल ग्लोबल नेटवर्कमा चाहिँ हाम्रो यहाँ नवराज सरको एउटा इन्टरभ्यू आएको रहेछ, मैले पनि हेरेँ होइन। उहाँले चाहिँ अब त्यहाँनिर दुङदुङे सामाङको रिसर्चको कुराहरू गर्नुभयो, अनि यता साँबा जातिको कुरा गर्नुभयो, साँबा थरीको कुरा गर्नुभयो, लिम्बू याक्थुङ जातिभित्रको। त्यतिखेर चाहिँ उहाँले के भन्नुभएको छ भने हामी भनेको चाहिँ राईको सन्तान रहेछौँ भन्नुभयो, एक नम्बर कुरा। अनि अलिक पछाडि फेरि के भन्नुभयो भने हामी भनेको त सेन वंशी रहेछौँ भन्नुभयो। अब त्यही कुरा बाँच्यो जस्तो लाग्छ मलाई, हेर्नुहोस् है। अब यता
ल उहाँ जानुभयो। हाम्रो याङ दाई तयार हुनुहोस् है, याङ दाई पनि उहाँ जानुभयो, याङ दाई जानु।
छु।
लु अब याङ दाईको पालो, लु सेवारो अङ्कु। ल
अनि गलत
सेवारो डाक्टर साहब।
ल
अब हामी व्यक्तित्वहरूले चाहिँ व्यक्तिहरूले अब उहाँ प्राज्ञिक व्यक्तिहरूलाई चाहिँ अब सुझाव दिनु पनि अलिकति उचित नहोला कि, तथापि अब आफ्नो समुदायको, आफ्नो जातिको, आफ्नो
लु हाम्रो भाइको एकदम क्लियर आएन, लु याङ दाई नै भन्नुहोस्।
मेरो त खास के भन्नु छैन डाक्टर साहब, होइन? तपाईँहरूले कार्यक्रम राम्रो सुरु गर्नुभयो। आज जुन छलफलमा सहभागीहरूले प्रस्तुत गर्नुभएको विषयवस्तु चाहिँ अध्ययन के अरे मैले विचार गर्दा यो कार्यक्रमको जुन प्रस्तुति जुन नियम चाहिँ अलिक फेर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। कस्तो लाग्यो भने जस्तो अघि कुलप्रसाद भाइले सुब्बाको बारेमा कुरा ल्याउनु भयो, अब यहाँ के अरे के भन्छ यो जुन वंशावलीको कुराहरू आए, यो विभिन्न किसिमको उहरू आएको हुनाले यसमा चाहिँ एक दिन अब कति एउटा दुईटा कतिसम्म हुन्छ, एउटा विषयमा चाहिँ आधारित रहेर एकजनालाई चाहिँ पहिला बोल्नु लाउने होइन, अनि त्यसमा चाहिँ अरूले टिका टिप्पणी गर्ने, त्यसमा सुझाव राख्ने, यो किसिमले चाहिँ गर्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्यो। अनि त्यसमा चाहिँ उभ्रियो भने जुन अहिले समय उभ्रियो भने चाहिँ अहिलेको जुन यो कार्यक्रम जुन किसिमले सञ्चालन गर्नुभयो यो किसिमले गर्यो भने चाहिँ अझ राम्रो किसिमले आउँछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। अरू त मेरो के भन्नु छैन तपाईँको, किनभने भन्नु त धेरै छ तर धेरै कुराहरू मिसिएर आयो, मिसिएर आएको हुनाले त्यो लामो हुन्छ। त्यसले गर्दाखेरि आउने कार्यक्रममा चाहिँ विषय छुट्याएर एकजना एउटा बोल्नु लाउने, एकजना एउटा बोल्नु लाउने, कतिजनासम्मलाई बोल्नु लाउने, अनि त्यसमा चाहिँ टिप्पणी गर्नु लाउने, त्यसमा थप्नु पर्ने थप्नु लाउने, यो किसिमले गर्यो भने चाहिँ अझ के अरे के भन्छ गहनता हुन्छ कि भन्ने चाहिँ मलाई लाग्यो। मैले आज यति मात्र बोलेँ डाक्टर साहब।
ल हुन्छ दाई, हामीले यो गत हप्ता चाहिँ हामीले 30-35 एकछिन है, के अरे 30-35 मिनटको चाहिँ हाम्रो डाक्टर नवराज सुब्बाले प्रेजेन्ट गर्नुभएको थियो होइन, अनि त्यसको
ल सक्नु
मैले हेरेँ।
फलोअप थियो। र यो हप्ताको लागि कोही क्वेसन आएन, तर हामीले एउटा साह्रै इन्ट्रेस्टिङ कुरा चाहिँ यो ओरिएन्टलिजम, यो कोलोनियलिजम भन्ने चाहिँ जस्तो हाम्रो mind, body, space, politics, culture एभ्रिथिङलाई कसरी चाहिँ हामी हडप्दै ल्यायो भन्ने चाहिँ एउटा थ्योरी आयो। त्यो थ्योरीलाई चाहिँ आज चाहिँ मोरलेस डिस्कसन गर्ने र आज जुन तपाईँले भन्नुभएको छ नि त्यो कुरालाई चाहिँ टिपेको हामी टाइटल राखेको छौँ। यहाँ हामीले चाहिँ एउटा गुगल ड्राइभ चाहिँ क्रिएट गरेर तपाईँलाई आफ्नो टाइटल दिन्छौँ र हाम्रो के अरे लास्टमा जाने चाहिँ हाम्रो याङ दाउले भन्नुभएको नै हो। मैले यसमा चाहिँ महेन्द्र लाउतीज्यूलाई चाहिँ यो आउने शनिबारमा चाहिँ दिनुहोस् है भनेको छु होइन। अनि हाम्रो टाइम चाहिँ 1.5 घन्टा हो, अफिसियल टाइम चाहिँ 1.5 घन्टा हो।
तर हामी त अब यो मौरीको राना जस्तै रहेछ क्या, मौरी घुमेको घुमे गर्छौँ। अनि मैले चाहिँ तपाईँलाई डिस्करेज गर्नु चाहिँ नचाहेको हो होइन, किनभने म तपाईँले भनेको यति इम्पोर्टेन्ट कुराहरू भन्नुभएको छ, यो विभिन्न धारदेखि आइराखेको छ। यो कुराहरूले चाहिँ हाम्रो knowledge making process, knowledge documenting प्रोसेसलाई चाहिँ धेरै हेल्प गर्छ। हुन त हामी अब एकाडेमिक युट्युब च्यानल भयौँ हामी होइन, त्यसलाई धेरैले हेर्दैन, तर यहीँ ग्रुपभित्र पनि धेरै फुने नुसारले चाहिँ रिसर्च गर्ने मान्छे देखिरहेको छु, स्कलरहरू होइन। तपाईँहरूले यो कुराले पनि धेरै च्यालेन्ज गर्छ या धेरै यसले चाहिँ तपाईँको कुराहरूलाई प्रमोट गर्छ, यसले चाहिँ फेसिलिटेट गर्छ, सपोर्ट गर्छ भन्ने चाहिँ मैले चाहेको सोचेको छु। र मेरो बुक अब चाँडै आउँदैछ यो कोरोना जाने बित्तिकै, र कोरोना गइसकेपछिको बुकहरूमा तपाईँको प्रत्येक भोइसहरू तपाईँहरूलाई नै कोट गरेर आउने चाहिँ म उ गर्छु। अनि अब म फेरि 30 सेकेन्ड बोलेँ फेरि, जस्तो योभन्दा पहिले चाहिँ मैले यो हाम्रो युमा साम्यो पनि, यो हाम्रो किराँत साम्यो पनि, अरू अरू न्युट्रल दाजुभाइ सबैलाई चाहिँ मैले चाहिँ यो जर्नलको चाहिँ हामी पब्लिस गर्छौँ, पठाउनुहोस्, अनि बुक पनि पब्लिस गर्छौँ, पठाउनुहोस् भनेको थिएँ। यसमा चाहिँ हामीले लास्ट 2019मा चाहिँ 8-9वटा पाएको थिएँ, अनि त्योभन्दा पहिले पनि पब्लिस गरेँ। त्यो जम्मै चाहिँ हाम्रो कोर्समा हुन्छ है। म यही कुरालाई चाहिँ मैले फोकस गरेर साउथ एसियन स्टडिज भनेर गरेको छु।
ए
त्यो कुरामा चाहिँ तपाईँले लेखेको जस्तो अब याङ लाउतीको कविता पनि त्यहाँ आउँछ होइन, अनि बालकृष्ण दाईको डेमोग्राफिक रेटोरिक भयो, त्यहाँदेखि अहिले चाहिँ हाम्रो योभन्दा पहिले लेखेको सबै आउँछ। र यो चोटि चाहिँ अर्को बुक म अमेरिकामा पनि पब्लिस गर्दैछु होइन, त्यसमा चाहिँ इङ्ग्लिस, नेपाली र श्रीजङ्गा स्क्रिप्टमा हुनेछ ती कुराहरू होइन। अनि त्यो चाहिँ अमेरिकामै पब्लिस गर्ने र त्यसको डिस्ट्रिब्युसन पनि अमेरिकामै हुन्छ। र त्यहाँ चाहिँ अब एउटा कोर्समा कति राख्न सक्छु, साउथ एसियन स्टडिज भनेको छु, तर हाम्रो याक्थुङहरूको धेरै त्यहाँ इन्क्लुड गरेको छु, हाम्रो नेपाली यो हाम्रो दाजुभाइहरूको धेरै हालेको छु। त्यसले गर्दा म रिक्वेस्ट तपाईँलाई फेरि गर्छु कि यो हाम्रो मिटिङले, यो खालको मिटिङले तपाईँ हामी चाहिँ लिने एउटै कुरा मात्रै चाहिँ हामीले मेरो गोरुको चाहिँ 12 टक्का चाहिँ नभनेर मोस्टली तपाईँ हाम्रो एजुकेसन सिस्टम, तपाईँहरूको political system, cultural system, social system, कति खालको चाहिँ इन्कन्सिस्टेन्सी प्रब्लमहरू छ, त्यो कुराले चाहिँ सबैलाई लानु पर्यो क्या।
हजुर,
जुन योभन्दा पहिले गर्नुभएको छ धेरै राम्रो कुरो छ, मैले यति नै राखेँ। अब को बोल्नुहुन्छ?
म एउटा छ कि सर, डक्टर साहब।
म बोल्छु।
हेलो,
सरी,
हजुर हजुर, को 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 लु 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 भन्नुहोस् ल।
मेरो अलिकति छ। म भूमि सौदेन। सबैभन्दा म अघि पनि अब बोल्दा बोल्दै छुट्टी गएको थियो है, 3 मिनटको टाइम थियो। सबैभन्दा पहिला म सेवारो भन्न चाहन्छु। त्यसमा चाहिँ के थियो भने नि, सबैभन्दा पहिला हामीहरूले कुनै पनि मुन्धुमको कुरा मैले लगेको थिएँ होइन। मुन्धुमको कुरा बहस गर्दाखेरि सबैभन्दा पहिला हामीले मुन्धुमलाई बहस गर्दा सबै थुमको मान्छेहरू हामी बसेर त्यसलाई सबै आफ्नो आफ्नो बहसदेखि एउटा निचोडमा निकाल्नुपर्छ। मुन्धुमलाई हामी अन्तिम गर्नुपर्छ मुन्धुमकै कुरा मात्र लाँदाखेरि। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि सबै हामीले चाहिँ बहस गरेर जाँदाखेरि स्टेप बाई स्टेप, जस्तै एउटा नावा चयतको मुन्धुम छ भने त्यसलाई स्टेप बाई स्टेप सबै कोदेखि चाहिँ अब ल्याउने, अब कल्चरल ट्रेडिसनलको लागि छ भने त्यसको लागि अलग्गै तरिकाले ल्याउने, यिनीहरू चाहिँ भाग भाग गरेर हामीहरूले यो कुनै पनि क्लास हामीले गर्दाखेरि कम्ती टाइममा हामीले चलाउँदाखेरि कस्तो खालको हुन्छ मेरो चाहिँ एउटा सोचाइ है।
हजुर
तपाईँहरूले अब चलाउँदाखेरि कसरी चलाउनुहुन्छ, मेरो एउटा सोचाइ, मेरो एउटा सल्लाह।
ल, हुन्छ हुन्छ। अब हामी उसमा जाउँ क्या, अभिषेक नेम्बाङकोमा जाउँ।
म ऱ्यापअप गरौँ।
अनि त्यहाँ बालकृष्ण दाई, अभिषेक फर्स्ट, अभिषेक फर्स्ट। ल
म एउटा खास गरिकन हाम्रो सामाजी साउदीबाट पदमजी अनि अभिषेकजी, जति पनि मित्रहरू, भूमि साउदिनजी, यहाँहरूले कुरा उठाउनु भएको छ, एकदमै जायज छ, एकदमै जायज छ। तपाईँहरूले आफ्नो कुराहरूलाई निरन्तर दिनुहोस्। यहाँनिर पिएचडी गरेको प्रोफेसर ले जान्ने अरूले नजान्ने भन्ने कुरा कदापि होइन। तपाईँहरूले आफ्नो क्षेत्रमा निरन्तर अध्ययन गरिराख्नु भएको छ, चिन्तन मनन गरिराख्नु भएको छ। तपाईँहरूलाई एक प्रकारले मलाई भन्दा बढी टेन्सन पेन भइराखेको छ भने अभियसली तपाईँहरूले केही न केही गेन गरिराख्नु भएको छ। त्यसले गर्दा तपाईँहरूको क्रिटिक्स चुम्लुङको बारेमा भन्नुहोस्, तत्याङमाको बारेमा भन्नुहोस्, युमा साम्याको बारेमा भन्नुहोस्, एकदम क्रिटिक्स एकदमै जरुरी छ। यो क्रिटिक्स बेगर सोसाइटी, समाज अथवा बौद्धिक कार्य अगाडि बढ्दैन।
तपाईँहरूको जति पनि कुराहरू आएको छ, मैले चाहिँ एकदमै पोजिटिभली लिएको छु। र धर्मको विषयमा चाहिँ अघि प्रोफेसर हाम्रो फ्याक्जीले पनि भन्नुभयो, धर्म भनेको इन्टरनेसनली ग्लोबल्ली धर्मलाई चाहिँ मोर मान्छेको इन्डिभिजुअल फेथको रूपमा, बिलिफ सिस्टमको रूपमा लिन्छ। त्यसले गर्दाखेरि यसमा विवाद होला, हामी सबै किराँत किन लेख्ने अथवा युमा किन लेख्ने, धर्मै किन लेख्ने भन्नेमा विवाद होला। यो विवाद हुने नै कुरा हो, हाम्रोमा लिम्बूमा मात्रै होइन, संसारमा नै विवाद भइराखेको कुरा हो, बहस भइरहेको कुरा भएको हुनाले गर्दाखेरि यो निर्विवाद रूपमा कसैले युमा, कसैले किराँत अथवा कसैले चाहिँ तपाईँको हाम्रो आत्मानन्द लिङ्गदेनलाई नै हाम्रो गुरु हो भनेर निर्विवाद रूपमा मान्ने भन्ने कुरा संसारमा कहीँ पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई चिन्ताको विषय लिनु भएन। तर जिस्टमा चाहिँ हाम्रो मुन्दुमकै विषयमा पनि धेरैवटा मुन्दुमका हाम्रा विधाहरू छ, तर त्यसको एउटा अल्टिमेट इम्प्याक्ट हाम्रो मोरल भ्याल्युमा, हाम्रो एउटा पर्सनालिटी डेभलपमेन्टमा चाहिँ त्यसको इम्प्याक्ट के हुन्छ, इभेन्चुअली मैले खोज्ने चाहिँ त्यो कुरा हुन्छ कि हामी चाहिँ एउटा आत्मविश्वासको साथ केही काम गर्न सकौँ। आत्मविश्वास लुज भयो भने चाहिँ हामी रोजगारी पाउँदैनौँ, हामी काम गर्न सक्दैनौँ, हामी पेसा व्यवसाय चलाउन सक्दैनौँ, हामी राजनीति गर्न केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दा कोर कुरा भनेको नै आफ्नो आत्मविश्वास मान्छेको बिल्डअप गर्ने हो। त्यस कुरामा मुन्दुमका जुन एउटा इसेन्सियल इनपुटहरू कति इम्पोर्टेन्ट छ, मेरो चासो त्यो हुन्छ। अथवा मुन्दुमभन्दा मुन्दुमले मात्रै पुग्दैन, बौद्ध सम्प्रदायका अथवा अघि मैले चर्चा गरेँ इसाई सम्प्रदायका अथवा वेस्टको अथवा इस्टको अथवा युरोपका कुराहरू पनि छ। त्यसलाई त्यो कुराहरू पनि टोटल्ली अहिले हामीले एलुफ, आफूले एलुफ पारेर बस्न सकिँदैन। त्यसले गर्दा यो डिबेट चाहिँ यो जुन मारुवाङजीको ग्लोबल नेटवर्कबाट जुन डिबेट भइरहेछ, this is very very good. र लास्टमा यो याङ हाम्रो लाउती मामाजीले भन्नुभयो जस्तै अब हामीले चाहिँ नेक्स्ट चाहिँ टपिक के हो भयौँ भने चाहिँ त्यो टपिकमा हामी कन्सन्ट्रेट हुन्छौँ, होइन भने चाहिँ अब यो एकदमै ऱ्यान्डम जस्तो भएको हुनाले गर्दा नेक्स्ट टाइमदेखि चाहिँ अघि मारुवाङजीले पनि भनिसक्नु भएको छ, कुनै एउटा फिक्स टपिक्समा भनेपछि त्यो टपिक्समा बहस गरौँ, थाहा नहुनेहरूले जानकारी लिउँ, अनि एउटा दृष्टिकोण बनाऊँ, ए यो कुरा यस्तो रहेछ भनेर एउटा बुझाइ बन्छ, त्यसबाट हामीले आत्मविश्वास निर्माण हुन्छ। धर्मकै विषयमा पनि अर्को एपिसोडमा हामी बहस गर्न सक्छौँ। युमा भनेको के हो, किराँत भनेको के हो, यो साँच्चै लडाइँ हुँदैछ कि लडाइँ गर्नुपर्ने हो कि होइन कि भनेर पनि बहस गर्न सकिन्छ। त्यसले गर्दा त्यो चाहिँ मारुवाङजी अघि तपाईँले पनि भनिसक्नु भएको छ, नेक्स्ट टाइमदेखि चाहिँ एउटा टपिक चाहिँ फरवर्ड गरिदिनुहोस्, अथवा हामीले लागेको छ भने उहाँलाई सजेस्ट गरौँ, यो चाहिँ विषय चाहिँ एकदमै अहिलेको एकदमै पर्टिनेन्ट इस्यु हो मारुवाङ डाक्टर साहब, यो विषयमा बहस गर्ने हो कि भनेर हामी पनि उहाँलाई सजेस्ट गर्न सक्छौँ। नोगेन्द्र।
ल ठिक छ, म त्यो कस्तो गर्ने भने नेक्स्टचोटिदेखि हाम्रो अहिले हाम्रो मौलिकतावादी पुण्यनुसारहरू अनि त्यहाँदेखि चाहिँ एटलिस्ट केही 20-25 मिनट प्रेजेन्ट गर्ने, अनि कमेन्ट चाहिँ दुईजना अरूले कमेन्ट दिने त्यो माथि, अनि त्यहाँदेखि अरूको चाहिँ छोटो छोटो विचार चाहिँ राख्ने। त तपाईँले मलाई मेसेज गर्नुहोस् कि, किनभने म पनि धेरै बिजी हो, म त झन् यहाँ युएसको प्रोफेसर हो होइन, टाइम यति हुन्छ, तर मैले हाम्रो समाजलाई एउटा मूर्त रूप दिनुपर्छ तपाईँहरू हामी मर्नुभन्दा अगाडि, र त्यसलाई ह्यान्ड ओभर गरेर जानुपर्छ, एकाडेमिक पनि कल्चरली पनि विभिन्न हिसाबले होइन। त्यो चाहिँ मेरो ल बालकृष्ण दाइ।
मारुवाङजी, यो आजको एप्रोच पनि ठिक छ अघि, तर कसैले 25 मिनट्स पेपर प्रेजेन्ट गर्यो भने सो फार सो गुड होइन, त्यो पनि एउटा बेस्ट एप्रोच हो होइन।
हजुर हजुर।
अदरवाइज यो कमिङमा चाहिँ हामी फल्ना टपिक्समा कुरा गर्दैछौँ भन्दाखेरि हामी मोर त्यसमा कन्सन्ट्रेट हुन्छौँ कि, त्यसले गर्दा यो आजको एप्रोच पनि ठिक छ।
ए हजुर,
अथवा अस्ति हाम्रो डाक्टर नवला सुब्बाले प्रेजेन्ट गर्नुभए जस्तै पेपर प्रेजेन्ट गर्ने भयो भने ठिक छ। त्यो दुईटामा कुनै एउटा चाहिँ एप्रोप्रिएट हुन्छ होला।
आजको पनि ठिक छ नि। जस्तो आज पनि यस्तो आज सबै दाजुभाइ दिदीबहिनीले उठाउनु भएको कुरा एकदम एप्रोप्रिएट छ। त्यसमा चाहिँ कस्तो भने हामी चाहिँ डिकोलोनाइज आफूलाई कसरी गर्ने र हाम्रो कल्चरलाई डिकोलोनाइज कसरी गर्ने, जस्तो हाम्रो यहाँ भाइहरूले उठाउनु भएको कुरा साह्रै सान्दर्भिक लागेको छ। उहाँले त्यही हाम्रो चाहिँ धेरै कोलोनाइज भएको छ, यो कोलोनियल कुराहरूलाई चाहिँ कसरी डिकोलोनाइज गर्ने हो भन्ने कुरा हो। तर धेरै चाहिँ अब मुन्धुम र धर्म पनि कता कता अलिकति झुकाव भएर त्यस्तो लागेको, तर आजको पनि धेरै सान्दर्भिक छ। लु पदम चिन्जी भाइ नै भन्नुहोस् न त, तर अब जाँदा हुन्छ है, अब जाँदा हुन्छ अब।
ल बाई बाई।
ल, एक मिनट पनि बोल्दिनँ है म,
म
हजुर हजुर, ल
ल
अलिकति थपेँ ल, यो म्युट अनम्युटै भयो।
एक मिनट पनि बोल्दिनँ है। यो हाम्रो डाक्टर नवराज सरले अघि कुरा राख्नु, उहाँलाई एउटा क्वेसन मात्रै, क्वेसन हो कि के हो यो क्वेसन जस्तै,
अभिषेक भाइ, अभिषेक भाइ, अभिषेक नम्बाङ नेक्स्ट कि अनि स्टप गर्ने।
म अलिकति थपौँ।
यो मुन्धुमलाई अर्थात् लोक जीवनलाई मात्रै आधार मान्ने हो भने चाहिँ हामी कुनै पनि उसमा जान सकिँदैन भन्ने हाम्रो नवराज सरको कुरा आएको थियो। त्यस कारणले चाहिँ उता उता के अरे वेस्टर्नतिरका कता कतातिरका मात्रै रेफरेन्सहरू चाहिँ अलिकति आधुनिक वैज्ञानिक भन्ने कुरो आयो। अब त्यो ऊ बेलाको समयमा पश्चिमामा पनि त पहिला त यस्ता लेखेका किताबहरू थुप्रै थुप्रै विज्ञान प्रविधिको त विकास भएको थिएन होला नि त, होइन? त्यो बेला केलाई आधार मानेर लेखे त? उही लोक जीवनलाई, मुखको कुरालाई, जिब्रोका कुरालाई त, अनि कसैले सोचेको कसैको विचारलाई त आधार मानेर तयार पारेला त्यस्ता किताबका ठेलीहरू। अनि हो त्यसलाई आधार मान्दा त हामीले त होस गरेर अपनाउनु पर्छ भन्ने हाम्रो कुरो मात्रै हो। जस्तै त्यसको एक्जाम्पल म के दिन्छु भने, यो इमान सिंहले लेख्नुभएको किताब चाहिँ मा चुम्लुङले यो तेस्रो प्रकाशनमा चाहिँ के गरेर होसियारी अपनाएको छ भने, यो जस्ताको तस्तै छाप्यो चुम्लुङले है, तर उसले यहाँनिर चाहिँ टिप्पणी भनेर के लेखेको छ भने, यो ओम र ओत शब्द बारेमा के लेखेको छ भने, महागुरु फाल्गुनन्द लिङ्गदेनले हिन्दू धर्मका जसमुनि सम्प्रदायको प्रभावमा परी सम्बत होइन 1980 डट यति यति भनौँ न ताका सत्याङमा पन्थको स्थापना गर्नुभएपछि सत्याङमा पन्थीहरूमध्ये कसैले ओम कसैले ओत शब्द प्रयोग गरेको देखिन्छ। मौलिक मुन्धुममा येबा साम्बा फेदाङमाहरूले वाचन गरेको मुन्धुममा यो प्रयोग गरेको छैन, यो मौलिक शब्द होइन भनेर यसरी होसियारी अपनाएको छ कि हो। यो चाहिँ हुनु पर्यो भनेको हामीले यति मात्रै हो। हामीले मुन्धुममा के भयो फेरि मुन्धुममै डुबेर बस्नुपर्छ भन्ने होइन, होइन? मुन्धुमलाई सुनिएन,
सुनिँदैछ, सुनिँदैछ,
चुरै।
मारो आङसरको म्युट छ, हात त हल्ले हल्ले देख्छु है।
सुनिँदैछ।
ल ल, तपाईँलाई धेरै धेरै नोगेन छ हाम्रो पदम चिन्जी भाइलाई। तपाईँले एकदम मलाई अहिले चाहिँ पदम चिन्जीको भाइको थ्योरी फिलोसफी मेरो चाहिँ छ्याप्पै यस्तो भयो है, ओभरल्याप भयो, अहिले चाहिँ मिल्यो यो कुरा चाहिँ। म
मैले त्यति भन्नु खोजेको है, फेरि हाम्रो नवराज सर रिसाउनु होला कि होइन, नरिसाइकन जवाब पाउँ है।
अभिषेक नुसाको पालो, अनि त्यहाँदेखि यसलाई एन्डिङ गर्ने है। ल, आज हामी 4 घन्टा दिएछौँ।
सेवारो कस्तो मजा आयो, अब यस्तै हुनु पर्यो डाक्टर साहब।
ल हुन्छ, गर्ने
अब सबैलाई धेरै धेरै धन्यवाद होइन। म चाहिँ अब भन्नुभन्दा पनि मलाई चाहिँ अब आएको विषय चाहिँ कस्तो भने मैले चाहिँ अलिकति यही हिस्ट्री सम्बन्धी नै खोजिरहेको छु, अनुसन्धान गरिरहेको छु। अनि हिस्ट्रीमा पुग्दाखेरि एउटा भर्खरै 7 सालमा घटेको घटना रहेछ। 7 सालमा चाहिँ एउटा लिम्बुवान विद्रोह हुँदाखेरि जुन माथिदेखि अब त्यहाँ चाहिँ छेत्री बाहुनहरूलाई खेदाएछ, छेत्री बाहुनहरूको घर जलाउने, लुटपाट मचाउने, त्यो छेत्री बाहुनहरू चाहिँ पछि यो मधेसमा झरेछ। त्यसको कारण चाहिँ के थियो मैले यो अझसम्म कहीँ भेटेको छुइनँ। त्यो भयो भन्ने मात्रै छ, तर त्यसको कारण के थियो, कि काङ्ग्रेस थियो कि राणा थियो कि त्यतिखेरको के थियो, त्यसमा पनि अलिकति तपाईँले लागेको कुराहरू, तपाईँले खोजेको केही छ त्यो घटनाहरू छ भने प्लिज भनिदिनु अर्को नेक्स्ट सेसनमा होइन। अनि अर्को कुरा चाहिँ यो जुन लासाबाट र के अरे लासा गोत्र र काशी गोत्र हो, यो चाहिँ कहिलेदेखि स्टार्ट भयो कि हाम्रो यो मुन्धुममै छ कि यति मात्रै।
काशी।
अनि अघि पनि एउटा डक्टर साहबले भन्नुभयो, जस्तै प्रोफेसर हुनुहुन्छ, लेक्चरर, उहाँले के भन्नु भने ट्राइबलिजम चाहिँ ध्वस्त गर्छ, ट्राइबल चाहिँ अलिकति फ्री सोसाइटी हो, यसलाई चाहिँ नियमले बाँधिदिन्छ धर्मले हो। त्यो चाहिँ म मान्छु, एकदमै मान्छु। युरोपियन सोसाइटीमा हेर्ने हो भने क्रिस्चियनिटी 7th सेन्चुरीमा स्टार्ट हुँदाखेरि उनीहरू हामी जस्तै त्यो भाइकिङ्सहरू पुरा खाएर पल्लो गाउँ जाने, काटाकाट गर्ने, पल्लो गाउँ जाने, काटाकाट गर्ने होइन। तर क्रिस्चियनिटी स्टार्ट हुँदा त्यहाँको सबै ट्राइबलिजमै ध्वस्त बनाइदियो। कहाँ गयो आजको त्यो भाइकिङ्सहरू? क्रिस्चियनिटीले त्यहाँको ट्राइबलिजम ध्वस्त पारिदियो। अनि यो अरबमा मुस्लिमले अरबको ट्राइबलिजम ध्वस्त पारिदियो।
यो हिमालयन, यो हामी जुन यो हिमालयन प्यान हिमालयन रेस भन्छ, त्यो प्यान हिमालयन रेसको पनि सबै ट्राइबलिजम ध्वस्त पार्दियो नि त। बुद्धिज्मले ध्वस्त पारिदियो, हिन्दुइजमले ध्वस्त पारिदियो। यो हिमालयन रेसमा अब हामी मात्रै हो ट्राइबल भनेको, राई र लिम्बू मात्रै हो ट्राइबल भनेको, कोही छैन अब। अनि यसको लागि पनि अलिकति अलि रिसर्चहरू के छ कसो छ। मेन कुरा चाहिँ मलाई चाहिँ लागेको चाहिँ त्यही 7 सालमा जुन घटना भयो फेरि अब त्यस्तो नहोस्, एउटा समुदायले अर्को समुदायलाई हान्ने मार्ने, यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, यो आओस्, यो कुराहरू आओस्, केही छ भने प्लिज बताइदिनु होला अर्को सेसनमा। यति भन्दै धन्यवाद सबैलाई।
ल, अब आजको मिटिङ पनि हाम्रो जुम मिटिङ यही नै सकौँ होला जस्तो लाग्यो।
सिद्ध्यौँ। हस्, सेवारो,
तपाईँहरूको 4 घन्टा भयो, हाम्रो पनि 4 घन्टा भयो होइन। के अरे अमित याक्थुङबारे हात उठाउनु भयो, के भन्नु छ
सलाम सलाम, सिद्ध्यौ।
अमित याक्थुङबारे?
एकदमै हजुर। म त होइन अहिले पो लाग्यो क्या, विषयहरू यति थिग्रिन्छ कि म प्राय दिनमा चाहिँ 5-6 घन्टा चाहिँ बोलिरहेको हुन्छु क्या, यही यस्तै विषय हुन्छ। त्यही भएर मैले समराइज गरेको, अघि मैले कोट गरेको थिएँ नि, धेरैले याद गर्नु। एउटा जे कुरा गर्दा पनि अहिले राजनीति गर्दा, गीत गाउँदा, नाटक गर्दा, फिल्म खेल्दा पनि यो विषय यो दुइटै रहेछ क्या, एउटा राजनीतिक सत्ता, एउटा पहिचान। समराइज गर्दा एउटा लिम्बुत्व, अब हाम्रो लागि प्रष्टै भन्दाखेरि दाँतमा चाहिँ भन्दाखेरि लिम्बुवानको यात्रा होइन, याक्थुङ लाजे अथवा लिम्बुवान अथवा ग्रेटर याक्थुङ लाजेको कन्सेप्टमा पनि जाला, यही दुइटै सेरोफेरमा रहेछ क्या। अबको हाम्रो केही दशकहरू बित्ने। अनि यो कन्फ्रन्टेसन भनेको मैले त अस्ति नै सेग्रिगेट गरेँ, 5 वर्ष डाइरेक्ट कन्फ्रन्टेसन, त्यसपछि मिडियोकरमा जान्छ, 15 इयर्स टाइमलाइनमा सायद एउटा रेफरेन्समा युमा भर्सेस किराँत या न्युट्रलको कुराहरू आउला होइन। मैले अब इसाई र उता बौद्ध धर्मावलम्बीमा पसेको याक्थुङहरूलाई गर्ने छैन, मैले त्यति नै रोकेँ। त्यही भएर यो डाइभर्सन हुन्छ भनेरै मैले चाहिँ अब यो धर्मको बारेमा नबोले हो। अब यो चाहिँ अलिकति यो दुईवटा विषय चाहिँ राख्न चाहन्छु। यो चाहिँ सबै हाम्रो प्रोफेसर हुनुहुन्छ, हाम्रो यहाँ पूर्व गभर्नर साहबहरू, मैले मान्ने तुतुम्याङहरू। यो एकदमै यो चाहिँ म चाहिँ एक्सन ओरिएन्टेड मनपर्छ है, फेरि लेक्चर मेथड भन्दा। मलाई यो याक्थुङ नलेज चाहिँ यो अथवा इन्टेलेक्चुअल प्रपर्टी चाहिँ अहिलेसम्म मैले खोज्दाखेरि छैन क्या। जस्तो युनेस्कोमा पनि हाम्रो जस्तो विजयपुरको जस्तो यो दरबार स्क्वायरकोदेखि लिएर मुन्दुमले जस्तो याक्थुङ मुन्दुमले जुन कोट गरेको छ नि, डिमार्क गरेको एरियाहरू युनेस्कोमा छैन क्या। त्यसले गर्दाखेरि त्यो तपाईँको ग्लोबलाइजेसनको हिसाबले पुगेको छैन। भोलि टुरिस्ट आउँदा पनि के हिसाबले घुम्ने होइन। तपाईँको प्रदेश नम्बर 1 को पनि तपाईँको लिफलेटहरूतिर हेर्नु भने टुरिज्म प्याकेजमा याक्थुङ आइडेन्टिटी रेटोरिकसँग एलाइन भएर लेखिएको लिफलेट्सहरू छैन क्या। त्यही भएर विष्णु पोखरी, पिण्डेश्वर अथवा तपाईँको हिन्दूकरण, हिन्दुआइजेसन अथवा नन याक्थुङ नलेज अन्तर्गत हामीले हेर्नुपर्छ क्या। त्यसलाई कसरी ब्रेक गर्ने अथवा डिकन्स्ट्रक्ट गर्ने, डिकोलोनाइज गर्ने त्यो पनि गरौँ होइन। र मैले अबको यो मलाई लाग्छ अलिकति कोरोनाले गर्दाखेरि मात्र रोकिएको छ कि, नत्र हाम्रो अहिले पहिलो फेजमा केही युथहरूसँग हाम्रो कुरा भइरहेछ। अब हाम्रो तुतुत्तो म्याङले गर्नुहुन्छ हुन, तर अब डेफिनेटली युथहरूको एउटा सर्कलबाट चाहिँ पहिलो फेजमा एटलिस्ट 8-10 वटा चाहिँ याक्थुङ आइडेन्टिटीसँग रिलेटेड, जस्तो सिलाम साकमाहरू भयो, तपाईँको यो के अरे अस्ति पनि कुरा उठेन अहिले भर्खर किनेमाको कुरा, चेम्बिगीको उठ्यो, एकदमै यो तपाईँको एसेन्सियल अथवा प्योर याक्थुङ नलेजसँग रिलेट हुने चाहिँ अब हामीले तत्काल दर्ता गर्नुपर्छ क्या प्याटेन्ट राइटको हिसाबले, अनि मात्र अलिकति बच्छ। त्यो चाहिँ अब ग्लोबलीको कुरा गरेँ मैले होइन। अब प्रदेशको अघि कुरा उठ्यो त यहाँ त याक्थुङ चुम्लुङ अथवा के युमा साम्य महासभा अथवा किराँत याक्थुङ के अरे किराँत धर्म साहित्य उत्थान सङ्घको कति पर्सेन्टेज मान्छेले चाहिँ श्रीजङ्ग लिपिमा माइनोट लेख्छन् त, लु सर्वे गरौँ न त होइन। चुम्लुङमा अथवा युमा साम्य महासभामा वर्षौँ बिताएका मान्छेहरूका छोराछोरीले कति चाहिँ तपाईँको धारा प्रवाह रूपमा चाहिँ कन्टिन्युसली याक्थुङ पाना कम्युनिकेट गर्छ त होइन। त्यसले गर्दाखेरि यो त सबै अब यो गैर याक्थुङहरूलाई मात्रै दोष दिने कुरा त होइन नि। र अर्को मैले देखेको चाहिँ नलेजको ट्रान्सफरको एकदमै यो एउटा फास्ट पेसमा गइराखेको छ ग्लोबलाइजेसन, भूमण्डलीकरण होइन, अनि त्यो पेसमा हाम्रो छैन क्या। तपाईँको ल अब तपाईँको युट्युबमा अहिले सर्च गरौँ न याक्थुङ भाषा कसरी सिक्ने ट्युटोरियल्स छ छैन नि। अहिलेको युथहरू त इन्गेज हुन्छ नि तपाईँको इन्फर्मेसन टेक्नोलोजीमा होइन। ऊ तपाईँको चुम्लुङको अफिस गएर सिक्दैन क्या भाषा संस्कृतिहरू, 3 रातै गएर तपाईँको सिक्नको लागि चाहिँ तपाईँको त्यो घर आँगनमा जाँदैन क्या, पाङ्भेतिर डुल्दैन क्या। त्यसले गर्दाखेरि नलेज कसरी कन्स्ट्रक्ट भइरहेछ, कसरी डिसेमिनेट भइरहेछ, त्यसमा पनि हामीले ध्यान दियौँ कि भन्ने। नत्र म यो अघिल्लो पुस्ताहरूको समस्या छैन, जो अहिले 40देखि उँभो छन्, उँभोको समस्या छैन, उहाँहरू एकदमै अब त्यसमा विज्ञ हुनुहुन्छ। तर त्यसपछिको एउटा मध्यम एउटा उमेरको पुस्ता र अहिले रहेको जो चाहिँ अब तपाईँको युनिभर्सल एजभन्दा मुनिका छन्, 18 भन्दा मुनिका, कसरी त्यो तिनवटा पुस्ताको चाहिँ नलेजको चेन चाहिँ होइन गइरहेको छ, त्यो पनि अलिकति केयर गर्ने कि भन्ने छ। र अहिलेको मैले एउटा मात्रै कोट गरेको छु, अहिलेको जुन यो बहसहरू तातो तातो भइराखेको छ नि, मैले एउटा मात्रै कोट गरेको छु, यो चाहिँ महान पुनर्जागरण काल हो भन्छु यो याक्थुङहरूको लागि, the great awakening era होइन, रेनासा पनि होइन, यो चाहिँ फेरि हामी चाहिँ जराबाट खोज्ने। त्यसले गर्दाखेरि म त एकदमै राम्रो र रमाइलो लागिरहेछ। मैले अहिले यति नै भने सक्यो मेरो।
लु, आजको चाहिँ अब हामी सकौँ होला, तपाईँहरूलाई पनि निन्द्रा लागिसक्यो, यो 4 घन्टा पनि 5 मिनटले कटेछ, अस्तिको भन्दा छोटो पार्नु भनेको झन् लामो भएछ।
नमस्कार, नमस्ते।
ल, ओके, सेवारो, ल, बाई, बाई, ल।
स्याहारो। स्याहारो।
ल, ओके, ल।
सेन्दिरो आदमसे।
ल, सबैलाई सेवारो, लु, भुइँसरी सेवा सबैलाई।
ल।
ल, सेवारो है।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।